नमो रत्नत्रयाय कुन्चोक सुम्ला छाक्छाल्लो। अब आजको यस श्रृङ्खलामा हामी अब बुद्धको बारेमा बताउँछौँ र अघिल्लो श्रृङ्खलामा हामीले बुद्ध धर्म सङ्घको बारेमा बताउने क्रममा अब यसमा हामी बुद्ध भनेको को हो र के गरेपछि उहाँ बुद्ध हुनुभयो भन्ने कुराहरूको चर्चा गर्छौँ। र धेरै व्यक्तिलाई भ्रम हुनसक्छ, मान्छे जन्मिँदै बुद्ध जन्मिएको होला र त्यो चाहिँ एउटा कुनै ईश्वरको दूत होला या कुनै अपौरुषीय व्यक्तिहरूले, कुनै पुरुषहरूले भन्दा परको किसिमको धर्म होला भन्ने पनि हामी कुराहरू सुन्छौँ। तर हामीले बुद्ध भन्ने कुरो हामी जस्तै आमाको कोखबाटै जन्मेको व्यक्ति नै पछि गएर बुद्ध बन्नुभएको हो। र राजकुमार सिद्धार्थ जो लुम्बिनीमा जन्मिनु भएको थियो र उहाँमा बच्चैदेखि केही चिजको खोज थियो। उहाँले यो मानवीय दुःखहरू मात्रै नभएर उहाँहरूले पशुपक्षीका दुःखहरू, अरू प्राणीहरूका दुःखबाट पनि उहाँ त्यसलाई पनि उहाँ समवेदना गर्नुहुन्थ्यो। र त्यसै क्रममा उहाँले देवदत्तले हानेको जुन हाँस, बाणले हानेर झारेको हाँसमा गरेको गतिविधि देख्दाखेरि उहाँमा केही बीज पहिलादेखि नै उहाँको भएको हामी देख्छौँ। र पछि गएर जब उहाँले अब एउटा वैवाहिक जीवनमा पनि प्रवेश गर्नुभयो, 16 वर्षको उमेरमा उहाँको बिहा भयो, उहाँलाई राजकाजका विभिन्न प्रक्रियाहरू सिकाइयो, विभिन्न प्रकारको शिक्षा दीक्षा दिइयो, ती सबै चिजबाट पनि उहाँलाई मानसिक शान्ति हुन सकेन र कुनै पनि भौतिक चिजबाट उहाँलाई शान्ति नमिलिरहेको बेलामा उहाँको जुन भ्रमण गर्ने क्रममा कपिलवस्तु दरबारबाट बाहिर आएको बेलामा जब उहाँले असाध्यै दुःख पाएको बुढो मान्छे देख्नुभयो र त्यो बुढो मान्छेले पाएको दुःखको पीडा मलाई भोलि गएर म पनि बुढो हुँदाखेरि यस्तै पीडा मैले पनि भोग्नु पर्ला भन्ने चिन्तन गर्न थाल्नुभयो। र अर्को दिन असाध्यै रोगले ग्रस्त भएको व्यक्ति देख्नुभयो। त्यो ग्रस्त भएको व्यक्तिहरू देख्दाखेरि उहाँलाई मलाई पनि यस्तै रोगले गलाउने रहेछ, यस्तै खालको समस्याहरू मलाई पनि आउँछन्, यी सबै मानवको साझा समस्या रहेछ, यसबाट कसरी मुक्त हुने भन्दा सोच्दा सोच्दै जब मृत्यु भएको मान्छेको लास जलाउनको लागि जब मसान घाटतिर लग्दै गरेको दृश्य उहाँले देख्नुभयो, त्यो चाहिँ उहाँको जीवनको सबैभन्दा महत्त्वपूर्ण घटना भयो। किनभने हरेक व्यक्ति जन्मिँदा रहेछन्, बुढो हुँदा रहेछन्, रोगले ग्रस्त हुँदा रहेछन्, मर्दा रहेछन् र फेरि जन्मिँदा रहेछन् र उनीहरूको यो श्रृङ्खला जारी रहँदो रहेछ। अब यसबाट कसरी मुक्त हुने होला भन्ने क्रममा चाहिँ जब केही श्रमणहरू, केही भिक्षुहरू अर्थात् अहिलेको भाषाका केही सन्यासीहरू चाहिँ उहाँको राज्यबाट खाली खुट्टाले हिँडेका, कपाल मुण्डन गरेका, गेरु वस्त्र लगाएका श्रमणहरू जब उहाँले देख्नुभयो र उहाँले सोध्नुभयो यी को हुन्, के हुन्, किन हिँडेका हुन् भन्दाखेरि यी चाहिँ अब यो शान्तिको खोजीमा हिँडेका यिनीहरू वैरागीहरू हुन् भन्ने बित्तिकै अब सिद्धार्थले आफू पनि ती श्रमणहरू जस्तै श्रमण जीवन बिताउने उहाँलाई पनि इच्छा जाग्यो। र किनभने राजकीय जीवनमा एउटा दरबारको व्यस्त जीवनको सुखसहलको जीवनमा यो मानवीय दुःखहरूको कारण पत्ता लगाउन सकिन्न भनेर उहाँ चाहिँ अनि 29 वर्षको उमेरमा मध्यरातमा आफ्नो सारथीलाई लिएर घोडा चढेर उहाँ चाहिँ आफ्नो दरबारबाट बाहिरिनुभयो, जुन अहिले हामी कपिलवस्तुको दरबारको भग्नावशेषमा हामी उहाँले महाअभिनिष्क्रमण गरेको द्वार भनेर अहिले पनि राखिएको छ। र त्यसपछि अनि उहाँले जब चाहिँ तत्कालीन समयमा प्रचलनमा रहेका विभिन्न किसिमका ध्यानहरू, विभिन्न किसिमका योगहरू, विभिन्न किसिमका समाधिका विधिहरू, विभिन्न किसिमका तपस्याहरू सबै गरेर उहाँले 6 वर्षसम्म गयाको आसपासका पहाडहरू, गुफाहरू, नदीहरू र रुखका फेदीहरूमा उहाँले 6 वर्ष घनघोर तपस्या गर्नुभयो। र जब उहाँको जिउ सुकेर एकदम कमजोर भएको बेला थियो, त्यो बेलामा चाहिँ जब त्यहाँ गाउँलेहरूले त्यहाँ आएर उहाँलाई देख्दाखेरि वनदेवताको भ्रम पर्यो र वनदेवताले हामीलाई दर्शन दिनुभयो भन्ने ठानेर गाउँलेहरूले आएर जब खिर चढाउने कार्यक्रम गरे, त्यसमध्येमा त्यो गाउँकी अगुवा महिला सुजाताले जब खिर चढाइन् र त्यो खिर जब उहाँले सेवन गर्नुभयो त्यसपछि उहाँको शरीरमा शक्ति सञ्चार भयो र त्यही बेलुकी उहाँ चाहिँ अब त्यही क्षेत्रको पिपलको रुखमुनि बसेर चाहिँ उहाँले जब साधना सुरु गर्नुभयो र त्यहाँ विभिन्न किसिमका मारहरू, जसलाई हामी भौतिक रूपमा पनि लिन्छौँ र मानसिक रूपमा पनि लिन्छौँ, विभिन्न किसिमका विघ्न बाधाहरूले उहाँलाई सताउन थाले र अन्ततोगत्वा मध्यरातमा पुग्दाखेरि वैशाख पूर्णिमाको मध्यरातमा उहाँले जे कारणले उहाँले अशान्ति भएर उहाँले कपिलवस्तु त्याग गरेर जानुभएको थियो र 6 वर्षसम्म जे को लागि दुःख गर्नुभएको थियो त्यो चिज चाहिँ अन्ततोगत्वा वैशाख पूर्णिमाको दिनमा त्यो बेलाको मगध राज्यको उरुबेला भन्ने गाउँमा उहाँले प्राप्त गर्नुभयो र जुन वृक्षको पिपल वृक्षको मुनि उहाँले बोधि प्राप्त गर्नुभयो, बुद्ध बन्नुभयो, त्यो वृक्षलाई त्यसपछि बोधि वृक्ष भनियो र जुन ठाउँमा उहाँले बोधि प्राप्त गर्नुभयो त्यो ठाउँलाई हिजो आज बोधगया भनेर चाहिँ हामी भन्ने गर्छौँ। कसै कसैले बुद्ध गया पनि भन्छन्। अब प्रचलित अहिले हामीले नाम चाहिँ बढी मात्रामा बोधगया नै भएको देख्छौँ र उहाँ जुन सिटमा बस्नुभएको थियो त्यसलाई चाहिँ वज्रासन र लामा भाषामा दोर्जेदेन भन्छौँ र त्यो सिट अहिले पनि हामी देख्न सक्छौँ र त्यो बोधिवृक्षको तेस्रो जेनेरेसनको तेस्रो वंशको बोधिवृक्ष अहिले पनि बोधगयामा कायम छ। र यसरी 35 वर्षको उमेरमा वैशाख पूर्णिमाको दिनमा नेपालको लुम्बिनीमा जन्मिनुभएका सिद्धार्थले बोधि प्राप्त गरेर बुद्ध बन्नुभयो। त्यसकारण बुद्ध भनेको एउटा प्राप्त गर्ने पद हो। हामीले डाक्टर, इन्जिनियर, पाइलट भने जस्तै जुन आफ्नो सिपको विकास गरेर आफूले पढेर आफ्नो एउटा अवधि पुगेपछि चाहिँ सफलता हासिल भएपछि प्राप्त गर्ने पद जस्तै बुद्ध भन्ने पनि उहाँ जन्मजात बुद्ध होइन, उहाँ पनि एउटा दुखी मानव हुनुहुन्थ्यो र त्यो दुःखको कारण खोज्नुभयो, त्यो कारण पत्ता लगाउनु भयो र त्यो दुःखको कारणबाट मुक्त हुने तरिका पत्ता लगाउनु भयो, त्यसलाई व्यवहारमा प्रयोग गर्नुभयो र उहाँले त्यो व्यवहारमा ल्याएको पछि उहाँ बुद्ध बन्नुभयो। त्यस कारण बुद्ध भनेको व्यक्ति प्राप्त गरेको ज्ञानलाई बोधि भनिन्छ र अब आजकल बुद्ध भन्ने बित्तिकै हामीले त्यो बोधगयाको दृश्यलाई सम्झिनुपर्छ। लुम्बिनीको दृश्य मात्रै सम्झेर हामीलाई पुग्दैन, किनभने लुम्बिनीमा उहाँ त जन्मिनु मात्रै भएको हो। जन्मिँदाखेरि उहाँमा जब विलक्षण प्रतिभा त उहाँको थियो, शरीरमा विलक्षण लक्षणहरू भए तापनि उहाँको ज्ञानी, पूर्ण ज्ञानी व्यक्तिको रूपमा चाहिँ लुम्बिनी कपिलवस्तुमा उहाँलाई हामी देख्दैनौँ। गयामा उहाँ भौतारिएका विभिन्न अभ्यासहरू गरेका हामी देख्छौँ र अन्ततोगत्वा 35 वर्षको उमेरमा जब उहाँलाई सफलता मिल्यो, त्यो सफलता मिलिसकेपछि मात्रै उहाँलाई हामी बुद्ध भन्न थाल्यौँ। त्यो हुनाले अनि मान्छेहरूले आएर सोधे, तपाईँ को हो, तपाईँ देव हो कि मनुष्य हो कि तपाईँ को हो भनेर सोद्धाखेरि म बुद्ध हुँ, म पहिला मानव रूपमै थिएँ र मैले अनगिन्ती जन्महरू लिएको थिएँ। मैले अघिल्ला जन्महरूमा कहिले मैले राजकुमारको रूपमा जन्म लिएँ, कहिले मैले हात्तीको रूपमा जन्म लिएँ, कहिले राजा शिवीको रूपमा जन्म लिएँ। यस्ता विभिन्न किसिमका जन्महरू पार लाउँदै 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 अन्तिममा म सिद्धार्थको रूपमा मायादेवीको कोखमा जन्मेको थिएँ र यो नै मेरो अन्तिम जन्म हो। अब मेरो पुनर्जन्म हुँदैन। मैले पुनर्जन्मको प्रक्रियालाई यहीँ बोधगयाको यो बोध प्राप्त गरेपछि मैले रोकिसकेको छ र मेरो शरीर अब केही समय चल्छ र जब मेरो शरीरको अन्त हुन्छ त्यसपछि मेरो पूर्ण रूपमा यो निर्वाण प्राप्त हुन्छ, जसलाई परिनिर्वाण पनि भन्छौँ। त्यो हुनाले बुद्धले बोधगयामा प्राप्त गरेको ज्ञानको अवस्थालाई चाहिँ निर्वाण भनिन्छ र उहाँको सशरीर उहाँले शरीर पनि त्याग गरेको कुशीनगरमा पुगिसकेपछि उहाँले जब शिष्यहरूको अगाडि आज मेरो अन्तिम दिन हो, संसारमा जन्मेका सबै व्यक्तिको मृत्यु हुन्छ र सम्पूर्ण बनेका चिजहरू सबै भत्किन्छन्, भेट भएका मानिसहरू बिछोड हुन्छन् र मेरो पनि आज यस धरतीबाट अब सदाका लागि मेरो विदाई हुँदैछ भनेर जब उहाँ दाहिनेपट्टि फर्केर दुईटा सालको रुखको बिचमा उहाँ सुतेर उहाँले आफ्नो प्राण त्याग गर्नुभयो, त्यसको मतलब उहाँको त्यो नै अन्तिम घडी थियो र अब हामीसँग शाक्यमुनि बुद्धका उपदेशहरू मात्रै छन् र उहाँका यी गुणहरूको स्मरणमा मान्छेहरूले विभिन्न चरणका बुद्धका मूर्तिहरू बनाएको हामी देख्छौँ। लुम्बिनीमा जन्मिँदै गरेको अवस्थाको या बोधगयामा बोध प्राप्त गर्दै गरेको अवस्थाको, सारनाथमा धर्मचक्र प्रवर्तन गर्दै गरेको अवस्थाको, कुशीनगरमा परिनिर्वाण प्राप्त गर्दै गरेको अवस्थाको लगायतका विभिन्न चरणका हामी बुद्धका मूर्ति देखेर हामी बुद्धको अझै पनि अस्तित्व छ जस्तो हामीलाई लाग्छ।
तर बुद्धले आफ्ना हजारौँ जन्महरू लिएर हजारौँ जन्मसम्म अभ्यास गरेर उहाँले जुन आफ्नो यो संसारको जुन दुःखको कारण, पुनर्जन्मको कारणलाई सदाका लागि काटेको हुनाले अब फेरि शाक्यमुनि बुद्धको पुनर्जन्म हुँदैन। त्यो हुनाले बुद्धहरू भनेको एउटा हामी जस्तै व्यक्तिले यात्रा गर्दै जाने क्रममा पराकाष्ठामा पुगेको अवस्था हो, जुन पराकाष्ठामा पुगेपछि पुनर्जन्म रोकिएको हुन्छ। त्यो हुनाले बुद्ध भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ त भन्दाखेरि दुःखको कारण बुझेको व्यक्ति, दुःखको कारण निवारण गर्न खोजेको व्यक्ति र कारण निवारण गरेको व्यक्ति, जसले प्राप्त गरेको ज्ञान चाहिँ बोधि हो र उहाँको अवस्था चाहिँ, उहाँको पद चाहिँ बुद्ध हो। त्यस कारण बुद्ध भनेको एउटा हरेक मानवहरूमा बुद्धको बीज रहेको छ र ती मानवहरूले पनि प्रयास गरे भने जुनसुकै जातको, जुनसुकै लिङ्गको, जुनसुकै वर्णको, जोसुकै भए पनि उसले सजिलैसँग त्यो व्यक्ति पनि बुद्ध बन्न सक्दछ। र यसरी बुद्ध भन्ने बित्तिकै कुनै परमात्मा, कुनै ईश्वरको अंश नभएर हामी जस्तै मान्छेले श्रम गरेर, दुःख गरेर, ध्यान गरेर प्राप्त गरेको अवस्था हो, जुन अवस्थामा अहिले शाक्यमुनि बुद्ध हुनुहुन्छ, गौतम बुद्ध हुनुहुन्छ, अर्थात् सिद्धार्थ गौतम हुनुहुन्छ। उहाँलाई जुन नामबाट दिए तापनि उहाँको पद महत्त्वपूर्ण हो। त्यसकारण बुद्ध भन्नेलाई चिन्नु नै, बुद्ध भनेको को हो भनेर चिन्नु नै यो अहिलेको प्रवचनको मुख्य लक्ष्य हो। र यो बुद्ध भन्ने एउटा बोध प्राप्त गरेको व्यक्ति, अर्थात् सरल भाषामा भन्दा ज्ञानी, ज्ञान प्राप्त गरेको ज्ञानी व्यक्ति हो भन्ने कुराहरू बुझ्न हुन हार्दिक अनुरोध गर्दै यो प्रवचनलाई म यहीँ अन्त गर्दछु। र यस प्रवचनबाट म प्रवचनकर्ता र तपाईँहरू श्रोताले जुन पुण्य लाभ गर्नुभयो त्यो सबै बोधिको लागि परिणामना गर्दछु। भवतु सब्ब मङ्गलम्।